जिल्लामै सबैभन्दा धेरै भौतिक, मानवीय र आर्थिक क्षति बेहोरेका माझीहरू अब घर कसरी बनाउने भन्ने चिन्तामा छन्। सबैभन्दा ठूलो समस्या त उनीहरूसँग पुर्खौंदेखि भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा समेत छैन। सुरुमा नागरिकता समेत नबनाएका उनीहरूले 17औं पुस्तादेखि लाल पूर्जाको पुस्तान्तरण नै गरेका छैनन्। सरकारले नयाँ घर बनाउने मापदण्डमा लाल पूर्जा अनिवार्य गरेपछि उनीहरूमा अब लाल पूर्जा नभएको अवस्थामा कसरी घर बनाउने भन्ने चिन्ता पनि थपिएको छ।
घर बनाउने हाम्रो सोच भन्ने कुरो अहिले सोच भन्ने कुरो अहिले छैन त्यति। अब के गर्ने कसो गर्ने भन्ने कुरो अहिलेसम्म केही थाहै छैन।
एउटै ढट्टामा 6-7 जनाको लालपूर्जा छ हेर्नुहोस् होइन। अनि त्यसो अर्थले त्यो बाँडफाँड गर्ने कि त्यही मध्येमा घर बनाइदिने भन्ने कुरो गर्न खोजेँ मैले तपाईँहरूसँग। हाम्रो बाको नाममा छ कति रोपनी जग्गा छ, मेरो नाममा 4 आना जग्गा छ, अलि परतिर पर्छ हेर्नुहोस्। अब त्यही जग्गामा नि बनाएर बस्नु पऱ्यो भन्न खोजेँ मैले।
भूकम्पका कारण चण्डेनी मण्डनमा करिब 34 जनाको मृत्यु भएका मध्ये 12 जना माझी समुदायको मात्रै रहेको गाविसको तथ्याङ्कमा उल्लेख छ। करिब 105 घर परिवार रहेको माझी गाउँ कसरी घर बनाउने भन्ने चिन्तामा परेको छ। सरकारले यस्तो बेलामा सकेसम्म सहज मापदण्ड बनाई आफूहरूको पीडालाई सम्बोधन गर्न उनीहरूले माग पनि गरेका छन्।